कसरी गर्ने? ऊ पछि गएर पुरुष पनि बन्न सक्ला, ऊ पछि गएर महिला पनि बन्न सक्ला। त्यस्तो खालको व्यक्तिलाई हामी अन्तर्लिङ्गी भन्छौँ। यी सबै 5 प्रकारका व्यक्ति गरेर हामी 6 देखि 9 हजारमा छौँ।
हजुर।
हैन, यहाँ मैले 6 देखि 9 हजार छु भनेर मैले धेरै ठाउँमा भन्दाखेरि तेस्रो लिङ्गी यत्रो धेरै छ भनेर मान्छेले जिब्रो टोक्नु भयो कि तेस्रो लिङ्गी समुदाय होइन, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय भनेकै LGBTI हो।
हजुर। हजुर।
हैन, अहिले त LGBTIQAA+ भइसकेको छ, 7 प्रकारका। पहिला 5 प्रकारका थियो, अहिले 7 प्रकारका।
कसरी थपिनु भयो त? अब दुईटा प्रकारलाई कसरी हामीले परिभाषित गर्ने?
ए भने चाहिँ मैले खुलाउनै हल्का भन्न चाहेँ होइन। अब अस्मिनाले मसँग आएर म महिला मात्रै हो भन्नुभयो भने तपाईँ ए हुनुभयो।
हजुर।
तर ए प्लस भने चाहिँ भन्नै नचाहने कि म के हो के हो, म कसैलाई पनि भन्दिनँ, मेरो पहिचान, मेरो यौनिक पहिचान मसँगै छ, मैले सबैलाई किन भन्ने भन्ने खालको व्यक्ति पनि हुनुहुन्छ कि यो समाजमा।
हजुर, जस्तो आनिकजी, अब यदि हामीले यसरी कुरा गरिरहँदाखेरि यति प्रकारका नागरिकहरू हुनुहुन्छ यो समाजमा भनेपछि अहिले पछिल्लो समय यो समुदायका वर्गहरू कतिको खुलेर आउने गर्नु भएको छ र तिनी जन्मदिनी बाबुआमाले आफ्नो छोराछोरीहरूका आचरण, उहाँहरूले गर्ने व्यवहार, उहाँहरूले देखाएको भिन्नतालाई कसरी हेरिरहनु भएको छ? खुलेर आउने अवस्था कस्तो छ अहिले?
अहिले दिन प्रतिदिन धेरै साथीहरू खुलेर आउनु भएको छ होइन। अब एज अ निलिरा समाज, एज अ सशक्तिकरण नेपाल जसले चाहिँ राम्रो काम गर्यो, त्यो राम्रो कामको एउटा चाहिँ प्रतिफल पनि हो त्यो होइन। तर खुलेर आउने बाटो वातावरण त बन्यो, तर बाँच्ने वातावरण चाहिँ बनेन कि फेरि होइन। धेरै साथीहरू, जति साथीहरू चाहिँ आफूलाई तेस्रो लिङ्गी भनेर, समलिङ्गी भनेर, गे भनेर, बाइसेक्सुअल, इन्टरसेक्स, लेस्बियन भनेर बाहिर ओपनली ल्याइरहनु भएको छ होइन।
हजुर।
त्यही समुदायका साथीहरू पछि अब अलिकति अहिले चाहिँ साथीको मेरो जीवन देखेर, पुष्पाजीको जीवन देखेर चाहिँ आउनु भएको छ, डिस्क्लोज हुनु भएको छ।
हजुर।
अनि पछि केही वर्षपछि फेरि बाँच्न गाह्रो हुन्छ उहाँहरूलाई। म एउटा अभियन्ता हो, पुष्पाजी एउटा अभियन्ता हो। हामी जति सहज रूपले यहाँ बोलिराखेका छौँ, मेरो परिवारमा, पुष्पाजीको परिवारमा जानुभयो भने दयनीय अवस्था छ कि हामी कसैको अगाडि आँसु देखाउँदैनौँ कि, तर राति सुत्नुभन्दा अगाडि एकपल्ट रोएर सुतेकै हुन्छौँ कि, किनभने मेरो अवस्था पुष्पाजीको अवस्था एउटै हो नि त।
हजुर।
मलाई स्वीकारे होलान् परिवारले, तर कुन रूपले स्वीकारेछन् भन्ने कुरा त कि मलाई थाहा होला कि उहाँलाई थाहा होला होइन। बाहिरबाट देख्दा हामी हाँसेका छौँ, तर भित्र आत्मा रोइरहेको छ कि त्यो अवस्था छ अहिलेको अवस्था। जेनरली भन्नुपर्दाखेरि अहिले धेरै साथीहरू खुलेर आउनु भएको छ, तर उहाँहरूलाई हामीले रोजगार दिन सकिरहेको अवस्था छैन।
हजुर।
उहाँहरूको पहिचानको लडाइँ त लडिरहेका छौँ, तर पहिचान दिँदा दिँदै पनि उहाँहरूलाई फेरि त्यो पहिचान अनुसार जीवन जिउन चाहिँ सिकाउन सक्ने बाटो चाहिँ हामीले पाएका छैनौँ कि। ब्लू डायमन्ड सोसाइटी एउटा प्रोजेक्ट हो, यो प्रोजेक्ट रहँदासम्म हामीले काम गरौँला, भोलि बिहान यो प्रोजेक्टको इन्डिङ भयो भने हामी जाउँला कहाँ?
हजुर।
त्यो एउटा मेन समस्याको रूपमा रहिरहेको छ, जसले गर्दाखेरि तेस्रो लिङ्गी समलिङ्गी साथीहरू खुलेर आउने वातावरण चाहिँ सिर्जना पनि भएको छ, तर बन्द पनि हुँदै गइरहेको छ कि। जस्तै पुष्पाजीकै कुरा गरौँ, अब उहाँले अहिले आफू नुवाकोटको जन्मस्थान हो उहाँको, तर नवलपरासी जिल्लामा आएर कार्यरत हुनुहुन्छ।
हजुर।
उहाँले आफूसँगै एउटा आफ्नो एकल महिला आमालाई पनि पालेर बस्नु भएको छ कि होइन।
हजुर।
तर उहाँको वेदना उहाँसँग छ नि त होइन।
हजुर।
आमालाई पाल्नु भनेको सानो कुरा होइन कि, एउटा वृद्ध आमा जो एकल हुनुहुन्छ होइन, एउटा तेस्रो लिङ्गी सन्तान जो चाहिँ आफू तेस्रो लिङ्गी भएर आफ्नो पहिचानको लडाइँ पनि लड्दैछ र परिवारमा आएर परिवारको सुखको लागि पनि लड्दैछ कि दोहोरो लडाइँ लड्दा लड्दै कहिलेकाहीँ ऊ आफै थिचोमिचोमा परेको पो हो कि भन्ने खालको भान पनि भइरहेछ मलाई मेरो पोइन्ट अफ भ्यूबाट कुरा गर्दाखेरि।
हजुर। लड्दैछ। हजुर।
त्यसैले खुलेर आउने वातावरण सिर्जना भएको छ, तर खुलेर आइसकेपछि जीवन जिउनका लागि वातावरण सिर्जना चाहिँ भएको छैन।
यसका लागि चाहिँ राज्यले चाहिँ पहल गर्न जरुरी छ।
यसमा म के थप्न चाहन्छु, लाइक जस्तो नवलपरासीको केसमा भन्नुहुन्छ भने तपाईँको म सुरुमा आउँदाखेरि जुन खालको अवस्था थियो खुलेर आउनलाई, अब खुलेर आउनमा चाहिँ फेरि विशेष गरेर हामी जस्तो तेस्रो लिङ्गी महिला बढी आउनुहुन्छ।
हजुर।
तपाईँको यो दुई लिङ्गी अनि तपाईँको यो समलिङ्गी पुरुष समलिङ्गी महिला त्यति खुल्नु भएको छैन। अब त्यो किन खुल्नु भएको छैन, त्यो त अब विभिन्न खालको कारणहरू छ, त्यो कारण सायद कसैले पनि बुझ्न सक्दैन।
हजुर।
अब नवलपरासीको केसमा भन्नुहुन्छ भने म यकिनका साथ भन्न सक्छु हामीसँग खुलेर आएको तेस्रो लिङ्गी 200 भन्दा माथि नै छन् नवलपरासी जिल्लामा।
नवलपरासी जिल्लामा।
तपाईँको हामीले प्रत्येक घर घरमै गएर पनि हामी उहाँहरूसँग भेटेका छौँ, उहाँहरूसँग चिनजान पनि छ।
अब तपाईँको अहिले अस्ति मात्रै हाम्रो कार्यक्रममा यहीँ हामीले बुटोलमै गरेका थियौँ, होटल न्यू एरामा।
हजुर।
त्यो कार्यक्रममा पनि नयाँ एकजना तेस्रो लिङ्गी महिला बहिनी आउनु भएको थियो भने चाहिँ खुल्ने क्रम त छ।
हजुर।
परिवारले पनि सहयोग गरेको छ। तपाईँको यहीँ सुनौलमै उसले अब भनौँ उसको अभिभावकले तपाईँको सन्तान खुलिसके पछाडि उसलाई पनि पैतृक सम्पत्ति दिनुपर्छ भनेर बराबर दाईलाई जति दियो त्यो खुलेर आएको तेस्रो लिङ्गी महिला साथीलाई पनि दियो। यो चाहिँ फेरि अपवाद हो है, सबैको घरमा यो हुन्छ भन्न सक्दिनँ।
हजुर।
अब उसको फ्यामिलीले बुझ्यो उसलाई बराबर दिनुपर्छ पैतृक सम्पत्तिमा भन्ने हिसाबले उसले बाँडेर दियो, त्यो अपवाद हो, कतिको नहुन पनि सक्छ होइन।
हजुर।
तर खुलेर आउने अवस्था चाहिँ अहिले पनि छ। किन भन्दाखेरि अनि अर्को एउटा मुख्य समस्या नवलपरासीको जिल्लामा के पनि छ भन्दाखेरि जति पनि खुलेर आएको हाम्रो यो तेस्रो लिङ्गी महिलाहरू छन् प्रायः फेरि उहाँ इन्डियामा जाने अनि यो हिजडा समुदायमा गएर परम्परालाई अँगालेर बसिदिने चलन चाहिँ छ। त्यसले गर्दा पनि अब कतिपय साथीहरू खुलेर अझै आउनुहुन्न, एउटा कुरा त्यो छ। अब त्यो कारणले पनि हो होइन।
हजुर।
मेन भनेको एउटा म राज्यलाई मात्र पनि दोष दिन्न, किन पनि भन्दाखेरि एउटा सन्तानको जिम्मेवारी भनेको अभिभावकको पनि हो।
हजुर।
सो प्रत्येक अभिभावकले चाहिँ प्रत्येक सन्तानलाई जसरी एउटा बालकलाई एउटा बालिकालाई उसले माया दिन्छ, हेरचाह गर्छ, संरक्षण गर्छ, अधिकार दिन्छ, सम्पत्ति बाँडफाँड गर्छ, त्यो दिन छोरालाई दिने छोरीलाई दिने चाहिँ हुन्छ। हामी जस्तो सन्तानलाई किन नदिने? त्यही भएर अभिभावकको प्रमुख कर्तव्य भनेको कुनै पनि सन्तानलाई चाहिँ बायस नगरोस्, त्यहाँ विभेद नहोस्। किनभने हामी भन्छौँ नि हाम्रो पहिलो पाठशाला भनेको घर हो भने जस्तै अभिभावकको जिम्मेवारी हो, पहिलो जिम्मेवारी कि प्रत्येक सन्तानलाई बराबर माया र सम्मान दिनुपर्छ।
हजुर। पुष्पाजी, अवश्य पनि जस्तो एउटा आमाले एउटा परिवारले बच्चा जन्माइसके पछाडि त्यो भविष्यमा के बन्ला, हुर्किँदै जाँदा के होला थाहा छैन, तर पनि उसले बाँच्न पाउने अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार घरबाटै प्राप्त पनि गर्नुपर्छ। एउटा घरबाटको लडाईँ पनि यो भयो। अब नागरिकताको विषयलाई हेर्ने हो भने तपाईँहरूले नागरिकतामा पहिचानका लागि अब तेस्रो लिङ्गीहरूले यो अल्पसंख्यकहरूको समुदायका जति पनि वर्गहरू हुनुहुन्छ नागरिकता नपाएर धेरै लामो समयसम्म तपाईँहरूले यो मुद्दालाई एकदमै चर्काचर्की रूपमा ल्याउनु भयो। पछिल्लो समयमा नागरिकता तपाईँहरूले सहज रूपमा पाउनु भएको छ कि छैन? नागरिकता पाउने प्रक्रियामा के के जटिलताहरू छन्? नवलपरासी क्षेत्रमा के छ? तपाईँहरूका भोगाईहरू के छन्? अलिकति बताइदिनुहोस्।
नागरिकताको सवालमा भन्नुहुन्छ भने 2064 साल पुसको 6 गते सम्माननीय सर्वोच्च अदालतले नेपाल सरकारको नाममा आदेश जारी गरेको यसरी सम्बोधन भएको छ। जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय पनि प्राकृतिक हुन्, यिनीहरूलाई पनि पहिचानको आधारमा नागरिकता प्रदान गरियोस् भनेर सर्वोच्च अदालतबाट आदेश जारी भएको थियो।
हजुर। हजुर।
अनि त्यस पछाडि अब कतिपय साथीहरूले नागरिकता नलिसकेको साथीहरूले चाहिँ तेस्रो लिङ्गी खुलाएर लिनु भएको छ। त्यो चाहिँ धेरै थोरै छ, 4 या 5 जना छ, त्योभन्दा बढी छैन।
5 जना।
5 जनाले तेस्रो लिङ्गी भनेर बकाइदा खुलाएर दिनुभयो।
हजुर।
तर पछि तपाईँको यो जुन स्थानीय चुनाव भयो, यो संविधानको यो दोस्रो पटक संविधान भयो, मतलब गठन भयो, त्यस पछाडि चाहिँ त्यहाँ फेरि हामीले रोकेको जस्तो भयो कि। अब तपाईँको हो, अब त्यो विधेयकमा खै के के कुन भयो त्यो हामीलाई थाहा भएन। तर हामीले चाहिँ अब हुन त संविधानमा आयो, संविधानको धारा 12 ले बकाइदा लेखेको छ पहिचानको आधारमा भनेर लेखेको छ, संविधानको धारा 12 मा त्यो उल्लेखित छ।
हजुर।
तर तपाईँको यो पछिल्लो समयमा यो विभिन्न खालको देवानी संहिता, फौजदारी संहिताले फेरि त्यहाँ गएर रोक लागेको छ।
हजुर।
भने पछाडि अब त्यही माथि नेपाल सरकारले एउटा यस्तो सम्बोधन जारी गरिदिनु भयो, तपाईँको यो कान्तिपुरमा पनि प्रकाशित गर्नुभएको छ, नागरिकता लिन जाँदाखेरि चाहिँ तपाईँको डाक्टरको सर्टिफिकेट चाहिन्छ भन्यो। हेर्नु है कस्तो समस्या, संविधानले बोलेको छ, सम्माननीय सर्वोच्च अदालतले नेपाल सरकारको नाममा 2064 पुसको 6 गते नै आदेश जारी गरिसकेको छ।
हजुर।
अब त्यो गर्दा गर्दै पनि कति पटक अब गाह्रो भइरहेछ। अब इभन मेरै केसमा भन्नुहुन्छ भने मैले नुवाकोट जिल्लामा गएर मैले त्यो सम्माननीय सर्वोच्च अदालतको फैसलापछि गएँ। अनि एकदमै गाह्रो भयो कि। अनि सुरुमा मेरो एकछिन त सहायक सिडिओ साहबसँग डिस्कसनै भयो कि 1 घन्टा जस्तो हाम्रो यो लाप्पा भनौँ न, एक खालको जोहारी नै भयो। अनि म भन्छु सम्माननीय सर्वोच्च अदालतले बोलिसकेको छ, अब हामीलाई दिनुपर्छ भन्दाखेरि गृह मन्त्रालयबाट परिपत्र जारी भएको छैन भन्यो। परिपत्रमा जारी नभए पनि मैले पाउनुपर्छ भनेर मैले अड्डी कसेँ। अनि लास्टमा मलाई पनि अलिकति झोक चल्यो, मैले लिन्न नि त ल भयो छोडिदिनु यो यस्तै भयो भने भन्दाखेरि, तर संयोगवश एउटा मेरो लागि पनि त्यो वरदान साबित भयो। एट the same time एकजना पत्रकारको प्रवेश भयो कि त्यहाँ। पत्रकारज्यूले टक्क यस्तो यस्तो हो सहायक सिडिओ साहब, के अरे सम्बोधन भइसकेको छ, हामीलाई दिँदा कुनै अप्ठ्यारो पर्दैन भनेर उहाँले भनिसके पछाडि गृह मन्त्रालयमा सहायक सिडिओ साहबले आफै फोन गरेर बुझेर अनि त्यो स्क्यान गर्न लगाएर पछि मलाई त्यो नागरिकता पनि मैले अन्य भनेर पाएँ, पासपोर्ट पनि मैले अन्य भनेर पाएँ। तर समस्या चाहिँ के भइदियो भन्दाखेरि मेरो त्यहाँ नाम पुष्पा लामा छैन। मलाई जन्मिँदाखेरि मेरो बाबा मम्मीले जुन नाम दिनुभयो त्यही नाम छ। त्यसले गर्दा अझै पनि समस्या छ। अब त्यो कुरा गर्नुहुन्छ भने हामीले यहीँ अब हाम्रो अध्यक्ष आनिक दिदी यहीँ हुनुहुन्छ, उहाँलाई पनि समस्या भएको थियो, उहाँसँगै म पनि गएको थिएँ। उहाँले नागरिकता लिन जाने बेलामा अन्तिम दिनमा आएर यहाँको रूपन्देहीको सिडिओ साहबले,
बालकृष्ण पन्थी,
म नाम चाहिँ लिन चाहन्न, माफ गर्नुहोला, उहाँले डक्टरी सर्टिफिकेट लिएर भन्नुभयो। अनि त्यस पछाडि 2070 साल 1 को महिना 10 गते चाहिँ, अब त्यो बेला 75वटा जिल्ला थियो, अब अहिले पो 77वटा छ। 75वटा जिल्लाको सम्पूर्ण भनौँ जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूलाई विपक्षी बनाएर हामीले फेरि पनि मुद्दा दर्ता गऱ्यौँ। अनि त्यस पछाडि 2072 को माघको 10 गते चाहिँ त्यो फैसला चाहिँ फेरि हाम्रै पक्षमा भयो। त्यो पनि सम्माननीय सर्वोच्च अदालतले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई पहिचानको आधारमा नागरिकता दिन चाहिँ कुनै किसिमको दुविधा नराख्नुहोस्, दिनुहोस् भनेर यो मुद्दा चाहिँ गरिदिएको हो।
हजुर, भनेपछि अहिले आफू खुलेर जानुभयो भने तेस्रो लिङ्गीहरू अथवा यो अल्पसङ्ख्यक समुदायका वर्गहरूले नागरिकता पाउन सहज छ?
छैन, छैन, छैन। अझै पनि किन छैन भन्दाखेरि अब हामीले मुद्दा त जित्यौँ, 2072 सालको माघको 10 गते मुद्दा जिते तापनि अझै पनि एउटा के छ भन्दाखेरि त्यो जुन सरकारले, नेपाल सरकारले आदेश गरिदियो कि डक्टरीको सर्टिफिकेट सहित ल्याउनु भन्छ। ए भगवान, सबैको सम्भव छैन नि, सबैजनासँग सेक्स चेन्ज गर्न सक्ने पैसा हुन पर्यो। गृह मन्त्रालयले त्यो खालको जारी गरेको छ। अनि ल मैले पो सकेँ रे, ल मानौँ मैले सकेँ, आनिकले सक्नु होला नसक्नु होला आफ्नो ठाउँमा छ। सबै तेस्रो लिङ्गीको क्षमता छैन नि त्यो सेक्स चेन्ज गर्न, कम्तीमा नि 12 देखि 15 लाख चाहिन्छ। कि त्यो प्रत्येक तेस्रो लिङ्गी महिला अथवा तेस्रो लिङ्गी पुरुषलाई लिङ्ग सच्याउनको लागि अथवा सेक्स चेन्ज अपरेसन गर्नलाई नेपाल सरकारले बजेट छुट्याइदियोस्, सहयोग गरिदियोस्। हरेक तेस्रो लिङ्गी महिलाले तेस्रो लिङ्गी पुरुषले आफूले चाहेको अनुसारको यौनाङ्ग पनि बनाएर बाँचेर पहिचान अनुसारको नागरिकता लिन चाहन्छ, त्यो गरिदियोस्। होइन भने त्यो खालको एउटा रोक्ने काम, टोक्ने काम र हामीले पाउनुपर्ने सही पहिचानबाट चाहिँ हामीलाई वञ्चित नगरिदियोस्।
हजुर आनिकजी, कस्तो छ पछिल्लो समय? अब स्थानीय तह आयो, प्रदेश आयो, सङ्घीय सरकार पनि आयो, नीति नियमहरू बन्ने क्रम चलिरहेका छन्, विधेयकहरू भइरहेका छन्, छलफलहरू भइरहेका छन्। हामी प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवलमा छौँ, प्रदेश सरकार यहीँ छ, सांसदहरू यहीँ धेरैलाई हामीले भेट्छौँ, नीति नियम बनाउने उहाँहरूले नै हो, छलफल गर्ने उहाँहरूले नै हो। यससम्म कतिको तपाईँहरूको बहस पुगेको छ, तपाईँहरूले कसरी घचघच्याइरहनु भएको छ, पछिल्लो अवस्था के छ?
अब घचघचाउने कुरा र हाम्रो आवाजलाई त्यहाँसम्म पुर्याउने काम चाहिँ धेरैभन्दा धेरै भइरहेको छ। किनभने मैले अहिले यो 6 महिनाको अन्तरालमा चाहिँ मैले धेरै पटक माननीय सांसदज्यूहरूलाई राखेर चाहिँ कार्यक्रमहरू गर्ने मौका पनि पाएँ। मैले माननीय कानुन मन्त्रीजीलाई राखेर पनि कार्यक्रम गरेँ, माननीय हाम्रो सामाजिक विकास मन्त्रीजीलाई राखेर पनि कार्यक्रम गरेँ। अस्ति भर्खरै मैले हाम्रो सांसदजीहरूलाई पनि राखेर कार्यक्रमहरू गरेँ होइन। आवाजको उठान भएको छ, तर त्यो आवाज उहाँहरूले सदनसम्म पुर्याउँदाखेरि अरूले कतिको सुनवाईमा ल्याउनुहुन्छ भन्ने कुरा हो। किनभने सदन बसिरहँदा हामीलाई प्रवेश गर्न निषेध छ त्यहाँनिर होइन, हामी जान पाउँदैनौँ। कि सदन बस्दाखेरि जुन समुदायको आवाज उठाउनु भएको छ त्यो समुदायको व्यक्ति एकजनालाई पनि ल्याउनुहोस् अनि हामी ठोस कुरा सुन्छौँ भनेर त्यहाँबाट आवाज आइदियो भने चाहिँ त्यो राम्रो हुने थियो र हाम्रो आवाज हाम्रै मुखबाट जाने थियो। अब मेरो आवाज अरूले भन्दाखेरि त्यहाँनिर कतिको प्रभाव पर्ला भन्ने एउटा प्रश्न चिन्ह हो त्यहाँनिर, होइन?
हजुर।
मेरो आवाज सांसदजीले त पुर्याउनु होला त्यहाँनिर, तर त्यो इफेक्टिभ हुन्छ या हुँदैन, होइन?
हजुर।
जसको पीडा उसकै भोगाइ हो क्या यहाँनिर, होइन? म रुँदाखेरि मेरो आँसु झरेको मलाई मात्रै थाहा हुन्छ क्या, तर मेरो पीडामा अरू रोयो भने त्यो आँसुको मूल्य त्यति चाहिँ हुँदैन कि।
हजुर।
जसको पीडाको आँसु खस्छ नि, त्यो आँसुको महत्त्व त्यति हुन्छ। अब सांसदहरूले सदनमा कुरा त उठाउनुहुन्छ, तर त्यो उठेको आवाजलाई चाहिँ माननीयज्यूहरूले कतिको मनन गर्नुभएको छ अथवा कानुन बन्दाखेरि त्यसलाई कार्यान्वयनमा ल्याउन कतिको सफल हुनुभएको छ, त्यो चाहिँ एउटा चुनौतीको विषय चाहिँ हो।
अब यो के छ भने तपाईँहरू दुवैजनाको प्रश्न छ, एकजनाले जवाफ दिनुहोला, किनकि तपाईँहरूको यो वर्गलाई पनि अलिकति समाजमा उच्छृङ्खल खालका क्रियाकलापहरू गर्ने, होइन, एउटा सामाजिक क्राइटेरियामा नबस्ने, समाजमा अलिकति भड्किलो स्वभावहरू देखाउने भनेर नागरिक अगुवाहरूले, नागरिक समाजका व्यक्तित्वहरूले अलिकति लान्छना पनि लगाउने गर्नुभएको छ। यसलाई तपाईँहरूले कसरी चिर्न चाहनुहुन्छ? के साँच्चीकै यस्तै भएको हो त यो वर्गबाट?
उच्छृङ्खल र भड्किलोपन चाहिँ होइन, त्यो चाहिँ होइन। मैले भन्न चाहेँ यो समाजमा महिला पनि छ, पुरुष पनि छन् कि, तर त्यो समाजले फेरि त्यही समाजका वर्गले त्यही समुदायलाई मात्रै हेरिरहेछ, महिला र पुरुषलाई कि। तर यो समाजमा हामी पनि छौँ है भनेर देखाउनका लागि कहिलेकाहीँ उच्छृङ्खलपन देखाइएको मात्रै हो। र नागरिक अगुवाहरूले उठाउनु भएको कुरा नकारात्मक होइन, सकारात्मक तरिकाले लिनुपर्छ। कहिलेकाहीँ चाहिँ हो, हामीबाट, हाम्रो साथीहरूबाट गल्ती नभएका होइनन्, भएका छन्, तर ती गल्ती सुधार्ने जिम्मा कसको त? बुढा आमा सोसाइटीको मात्रै, सशक्तिकरण नेपालको मात्रै हो त? होइन नि त। त्यो जिम्मा त समाजका अगुवाहरू जसले आज आवाज उठाउनु भएको छ, जसले चाहिँ यो गर्नु हुँदैन भनेर ठाउँका ठाउँ आवाज पुर्याउनु भएको छ, कुरा पुर्याउनु भएको छ, तिनै व्यक्तिले तिनै मान्छेलाई सुधार्ने काम गरे के हुन्थ्यो त? माने मैले एकजना व्यक्तिले 10जना मान्छेलाई सुधार्न सक्दैन, तर एकजनाले एकजना सुधार्यो भने 10जनाले त 10जना सुधारिँदो रहेछ त यो समाजमा। हिजो म पनि त्यही पाराको व्यक्ति हुँ, म पनि त्यही समाजमा हुर्केको मान्छे हो, त्यही हाउभाउमा हुर्केको मान्छे हो, त्यही उच्छृङ्खलपनबाटै निक्लेको मान्छे हो। तर आज मलाई कोही एकजनाले यो बाटोमा ल्यायो, आज हिजोको आनिकबाट आजको आनिक बनाइदियो त। हिजो तिनै मान्छेले मलाई छिछि दूर दूर गर्थे, तिनै मान्छेले हिजोडा छक्का भन्थे, आज तिनै मान्छेले मलाई 10 औँला जोडेर नमस्ते गर्छन् नि त, सम्मान गर्छन् नि त।
सम्मान गर्छन्,
परिवर्तन गर्नको लागि संस्था, व्यक्ति, समाज, परिवार हुनुपर्छ भन्ने छैन कि जो कोहीले पनि गर्न सक्छ, तर यहाँ गर्न चाहँदैनन्, किनभने औँला उठाउने धेरै छन्, तर तिनवटा औँलाले मलाई हेरेछ भनेर निहाल्ने मान्छे चाहिँ थोरै छन् क्या।
यसमा चाहिँ म थोरै के थप्न चाहन्छु भन्दाखेरि यो जिम्मेवारी भनेको जुन तपाईँले भन्नुभयो उच्छृङ्खल भयो, भड्किलो भयो, सर्वप्रथम म के कुरा क्लियर गर्न चाहन्छु भन्दाखेरि हामी यही बुटवलको बजारमा हेर्न सक्छौँ, कतिवटा तपाईँको त्यहाँ रेस्टुरेन्टहरू खुलिया छ, डान्स बार पनि होला छन्।
हजुर।
सबैलाई मनोरञ्जन चाहिन्छ, सबैलाई रिल्याक्स चाहिन्छ, सबैलाई इन्जोय चाहिन्छ। त्यो ठाउँमा तपाईँको हाम्रो समुदायलाई प्रवेश हुँदैन। हामी पनि एउटा सम्मानित तरिकाले जुनै पनि पेसा लिएर अथवा पेसामा सहभागी हुन चाहन्छौँ, पेसामा संलग्न छैन। किन के कारण भन्दा त हिजडा त छक्का, त्यहाँ पनि विभेद। अनि अर्को कुरा तपाईँको के भन्छ भन्दाखेरि त्यहाँ काहीँ पनि काम नदिने, काम नदिए पछाडि लास्टमा त बाध्य भएर ऊ रोडमै उभिएको छ, घरले स्वीकारेको छैन, परिवारले स्वीकारेको छैन, दाजुभाइले पैतृक सम्पत्तिबाट बहिष्कार गरिदिएको छ, तँलाई नागरिकता दिन तँलाई भनिहाल्यो नि, पहिचानदेखि नै घर परिवारदेखि नै तपाईँको विभेद छ भन्छ। उसले बाध्य भएर आफ्नो ज्यान त पाल्न पर्यो, कि त ऊ मरे पनि दोष, बाँचे पनि दोष, अनि अप्ठ्यारो दुविधामा बाँचिरहेका छन्। त्यो कुरा कसले बुझिदिने? अनि अर्को कुरा केटा र केटी अथवा मैले अब हामी 16 दिनको लैङ्गिक हिंसा विरुद्धको अभियानमा छौँ, तर पनि मैले यो महिला पुरुष महिला पुरुष भनिराख्दाखेरि मैले उहाँहरूलाई विभेद गरेँ कि जस्तो पनि मलाई अहिले भान भइराखेको छ। तथापि म के भन्न चाहन्छु भन्दाखेरि व्यक्तिहरूले चाहिँ बुझिदिनुहोस्। अब कुनै व्यक्ति गएर तपाईँको रेस्टुरेन्टमा गएर उच्छृङ्खल क्रियाकलाप गरिराखेका छन्, घर परिवारभित्रै पनि छन्, समाजमा हामीले विभिन्न खालको बलात्कारको घटना घटिरहेको छ। कि त्यो बलात्कार तेस्रो लिङ्गीले गरेको हो त? होइन नि, त्यो पुरुषले बलात्कार गरेको, एउटा महिला बलात्कृत भइन्, एउटा बालिका बलात्कृत भइन् भने पछाडि त्यस्तो खालको बलात्कृतलाई चाहिँ सजाय दिन छोडेर अनि हामीले चाहिँ तर्किलो भड्किलो गऱ्यौँ भन्छ। भनेपछि यो धान खाने मुसा भ्यागुतालाई चोट भने जस्तो एक खालको एउटा कुराहरू छ। अनि अर्को कुरा मेरो एउटा सुझाव चाहिँ के पनि छ भन्दाखेरि, सुझाव नै दिन चाहन्छु म, किन भन्दाखेरि त्यस्तो जुन बाटोमै उभिन पर्ने नबनाउनको लागि चाहिँ प्रमुख जिम्मेवारी भनेको मैले परिवारलाई नै भन्छु। मैले अघि नै भने, म मेरो परिवारबाट खुलेको व्यक्ति हो। मलाई आफूमा गर्व छ। किन गर्व छ भन्दाखेरि मलाई मेरो घर परिवारले स्वीकारेको छ, मलाई एउटा सम्मानित दर्जा दिएको छ भने पछाडि म त्यो ठाउँमा बसेर मैले आफ्नो एउटा समाजप्रतिको, मेरो समुदायप्रतिको, राष्ट्रप्रतिको जिम्मेवारी मैले निभाइरहेको छु, कर्तव्य निभाइरहेको छु, एउटा नागरिकको भूमिका निभाइरहेको छु भने पछाडि मलाई जस्तो बनाउनको लागि प्रत्येक परिवारले, प्रत्येक समाजले, राष्ट्रले प्रत्येक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई स्वीकारोस् त। भोलिका दिनमा तपाईँले कुनै पनि तेस्रो लिङ्गी व्यक्ति त्यो रोडमा उभिएको छ भनेर सुन्न पनि पाउनुहुन्न, खोज्दै हिँड्नुपर्ने दिन पनि आउँछ। तर त्यो आउनको लागि भूमिका हरेकको हुन्छ, जिम्मेवारी प्रत्येकको छ। त्यो जिम्मेवारी र भूमिकाबाट चाहिँ पन्छिन खोज्ने अनि तेस्रो लिङ्गीले भड्किलो गर्यो, तर्किलो गर्यो, उच्छृङ्खलता अपनायो भनेर औँला नठड्याउनुहोस् न। अर्काको जिउमा चाहिँ जुम के अरे भैँसी हिँडेको देख्ने, आफ्नो जिउको आफ्नो आङको चाहिँ जुम्रा पनि नदेख्ने मान्छेहरू भन्ने समाजमा छन् कि त्यो समाजको त्यो सोच चाहिँ हामीले चिर्नु पर्यो अब, मलाई चाहिँ त्यो लाग्छ।